र यहाँ आज एउटा यस्तो महत्त्वपूर्ण त्रिफला राष्ट्रिय पुस्तकालय 2 महिनापछि एउटा बैठक बस्न लागिरहेको बेलामा दार्जिलिङबाट हाम्रो चाहिँ दार्जिलिङ संवाददाता भनेर हामी जान्दछौँ ऋषि राई होइन, त्यहाँ असित राई होइन, स्मृति प्रतिष्ठान भनेर उहाँले स्थापना गर्नुभएको छ। त्यो स्मृति प्रतिष्ठानको तर्फबाट उहाँले कोसेली पनि लिएर आउनु भएको छ। र अस्ति हामी दार्जिलिङ जुन गएका थियौँ, गोसा झापाली, उद्धव विष्ट र म पानी झरी कस्तो थियो त्यति बेला गएको थियौँ। त्यो बेलामा उहाँले आमन्त्रण गरेर यत्रो राजकीय सम्मान गर्नुभएको थियो। दार्जिलिङ, हाम्रो दार्जिलिङ सहयात्रा भनेर मैले एउटा कृतिमा लेखेको थिएँ, काठमाडौँमा छापिएको पनि छ, म त्यो जानकारी दिन चाहन्छु। र उहाँ हुनुहुन्छ र उहाँ त्यो संस्थाको नाम त बिर्सेँ,
उहाँ मेम्बर हुनुहुन्छ।
भएकै बेलामा आइपुग्नु भएको छ ऋषि राई, शम्भु राई र दुईजना राई सरहरू, इन्द्रबहादुर राई आउनुहुन्थ्यो पहिला, यस्ता यस्ता व्यक्तित्व आउनु भएको छ। उहाँको योगदान अत्यन्तै महत्त्वपूर्ण छ। त्रिफला राष्ट्रिय पुस्तकालय अतिथि आवासमा पनि उहाँको योगदान छ। र म यता परिचय दिने क्रममा म यताबाटै सुरु गर्छु। एकपटक हाम्रो परिचय दिउँ, को को हुनुहुन्थ्यो त भन्दा हजुरहरूले थाहा पाउनु पऱ्यो। हजुर बसेर देख्नुहुन्छ,
बसेर।
हजुरको परिचय।
हजुर, म गङ्गाप्रसाद भट्टराई, यो त्रिफला राष्ट्रिय पुस्तकालयको महासचिव।
नमस्कार, मेरो नाम शालिग्राम दाहाल, म यो कार्य समिति सदस्य।
नमस्कार, मेरो नाम राधा घिमिरे, म यस त्रिफला कार्य समितिको सदस्य।
नमस्कार, मेरो नाम खिलकुमारी निरौला हो। म त यो कार्यमा केहीमा छुइनँ, भर्खर यहाँ मिटिङ के कस्तो छ भनेर बुझ्न मात्रै आएको।
नमस्कार, म लक्ष्मी देवी शर्मा, म यो त्रिफला राष्ट्रिय पुस्तकालय कार्य समिति सदस्य।
मेरा नमस्कार लाउनु। नमस्कार, म सुदर्शन बराल, म त्रिफला राष्ट्रिय पुस्तकालयको कार्य समितिको सदस्य।
मेरो पाला आयो। मेरो नाम कुलबहादुर भण्डारी, यो संस्थाको कोषाध्यक्ष।
अब यता 80 कट्या मान्छेले अप्ठ्यारो पार्दैन पनि सबै बसेर भयो, 80 भन्दा मुनिको।
होइन, उठ्नुको ठिकै छ, बसेरै गरौँ न, हाम्रो नियम बसेर थियो, उहाँ उठिदिनु भयो। नियम उल्लङ्घन गरिदिनु भयो।
नमस्कार, म नीलकण्ठ तिवारी, यो पुस्तकालयको सल्लाहकार।
ए ल, हजुर बसेरै गरौँ।
म गोसा झापाली, मेरो साहित्यकार नाम त्यही हो, म औषधि व्यवसायी हो।
ल, समस्या चाहिँ त्यो थियो। अनि त्यसले गर्दा हाम्रो पुस्तकालय आवाज काठमाडौँले त्रिफला राष्ट्रिय पुस्तकालयको मोती जयन्ती समारोहमा एउटा यो सम्मान गरेर उहाँको मध्यनजर गर्दै, टिका ढुङ्गेललाई मध्यनजर गर्दै, किनभने अब काठमाडौँमा उहाँ लिएर जानु भनेको निकै जोटिलो खर्चालु भएको हुनाले उहाँले यहाँ आएर कार्यक्रम गर्न चाहनुभयो। किनभने अब पुस्तकालय आवाज हामीले नै निकाले हो, म पनि त्यसको संवाददातै हो, म पूर्वाञ्चल प्रतिनिधि नै हो। त्यो हैसियतले उहाँलाई यहाँ गर्न खोज्नुभयो। अनि अलिकति सजिलो त भएकै थियो, तर पनि हामीले गऱ्यौँ। र यो सम्मान पत्र प्रदान गर्नलाई अब दार्जिलिङ जानुभयो, आउनुभयो, त्यहाँ बस्ने व्यवस्था सारा गर्नुभएको थियो। साहित्य क्षेत्रमा उहाँको योगदान धेरै ठुलो छ। त्रिफला राष्ट्रिय पुस्तकालय सल्लाहकार हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, साहित्यिक क्षेत्रको संयोजक पनि हुनुहुन्छ। गोसा झापालीजीलाई यो ल्याएर यहाँ प्रदान गरिदिनु हुनेछ। म उहाँलाई नै बोलाएँ, हामी खादा लगाएर सम्मान गर्छौँ।